Okay, thank you so much ma'am. आजको यो जुमको सञ्चालक हाम्रो कमला ढकाल म्यामलाई नमस्ते, ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। र यहाँ जति पनि उपस्थित हुनुहुन्छ यो जुममा मेरो अनुभव सुन्न र बुझ्नको लागि उहाँलाई पनि सबलाई मैले ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। र स्टार डायमन्ड हाम्रो सिबी थापा मगर सर हुनुहुन्छ, जो अमूल्य समय उहाँले मलाई छुट्याइदिनु भएको र बोल्न दिनु मौका दिनुभएकोमा उहाँलाई पनि मैले हृदयदेखि धन्यवाद भन्न चाहन्छु। र यो 45 मिनटको टाइम मलाई छुट्याइदिनु भएको हाम्रो कमला म्यामलाई पनि मैले ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। र जति पनि एकमुस्तैमा यहाँ आयोजक टिम हुनुहुन्छ यहाँ जुम हाम्रो जुमको, उहाँलाई मैले सबैलाई एकमुस्तैमा ह्याप्पी गुड मर्निङ डिएक्सन र मेरो तर्फदेखि नमस्ते भन्न चाहन्छु। र मेरो नाम शुभास सिंह हो। म तपाईँको घर मेरो पर्छ अब प्युठान जिल्ला नौबेनी गाउँपालिका। हालै बसाइ चाहिँ दिल्लीको छेउमा फरिदाबाद छ र फरिदाबादमा बसेको छु। र म यो त्यस कारणले आफ्नो स्वास्थ्यहरू अनि ठिक नहुनेको कारणले गर्दाखेरि अब डिएक्सनमा पनि आफू अब जोइनिङ भएको चाहिँ मेरो महान गुरु हुनुहुन्छ अनि के अरे गुरुको पनि गुरु हुनुहुन्छ महान, उहाँलाई सम्झिन चाहन्छु तुलसा अधिकारी म्यामलाई। र मेरो स्पोन्सर हुनुहुन्छ र मेरो रिश्तेदार पनि हुनुहुन्छ रेशम बहादुर सरलाई पनि सम्झिन चाहन्छु, ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। र ट्रिपल डायमन्ड नवराज बन्जारे सर हुनुहुन्छ, उहाँ पनि हाम्रो साथ सपोर्ट उहाँको सहयोगले गर्दाखेरि उहाँलाई पनि विशेष विशेष धन्यवाद र सम्झिन चाहन्छु। र यसै गरी हाम्रो इन्डियामा डिएक्सन ल्याउनु हुने प्रोफेसर बसुपाल सरलाई र रत्ना म्यामलाई पनि सम्झिन चाहन्छु र ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। नेपालमा डिएक्सन ल्याउनु हुने डाक्टर भीमसिंह गुरुङ सरलाई पनि मैले यसै सम्झिन चाहन्छु। र हाम्रो यो नेपालमा सिए हुनुहुन्छ मिनाराम खड्का सर, उहाँलाई पनि सम्झिन चाहन्छु। र पूजा खड्का म्याम हुनुहुन्छ, उहाँलाई पनि सम्झिन चाहन्छु। र सावित्री सुनार म्यामलाई पनि सम्झिन चाहन्छु र पूर्णबहादुर सुनार सरलाई पनि सम्झिन चाहन्छु र ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। र यसै गरी हाम्रो यो उसको कम्पनीको फाउन्डर हुनुहुन्छ हाम्रो डाक्टर जातु लिम्स्युज्यू, उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिनु होला भन्न चाहन्छु र ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। र यसै गरेर अब म आफ्नो स्वास्थ्यको कारणले ही म यहाँ डिएक्सनमा जुड्न चाहिँ आबद्ध भएको हो र म यो डिएक्सनमा जुडेको किन भन्नुहुन्छ भने हामीहरू अहिले हरेक जग्गा नेपालदेखि अब देश विदेशमा हामी अब हाम्रो गाउँ आफ्नो देशमा रोजगार नहुनेको कारणले गर्दाखेरि हामी अहिले बाहिर अब साउदी, कतार, मलेसिया, दुबई अब हर जग्गा हामीलाई हिँड्नु परेको छ आफ्नो रोजगारको लागि होइन, रोजगारको सिलसिलामा। त्यति गर्दा पनि अब हामीहरू यहाँ बसेर अब गरेर हामीलाई अब हाम्रो स्वास्थ्य पनि खासै ठिक नहुने, यहाँको हावा, यहाँको खानपान, यहाँको केमिकल चिज, यहाँको वातावरणले गर्दाखेरि, प्रदूषितले गर्दाखेरि हाम्रो स्वास्थ्य ठिक नहुँदाखेरि बिमार भइयो। बिमार हुने कारणले गर्दाखेरि हामी अब हस्पिटलतिर जान लाग्यो। हस्पिटलतिर जाँदाखेरि के भयो, मात्र आफूले अनुभव गर्यो, अङ्ग्रेजी औषधि युज गर्यो। अङ्ग्रेजी औषधि युज गरेपछि अङ्ग्रेजी औषधिले बिमारीले दबाउँदो रहेछ, दबाएर अर्को बिमारी निकाल्दो रहेछ। यो हामीले यो अङ्ग्रेजी औषधि युज गरेपछि नै हामीलाई अनुभव भएको हो। र यसमा अब दबाउने अनि अर्को बिमारी निकाल्ने गर्दाखेरि त्यसपछि अब धेरै नै समस्या आयो। धेरै नै समस्या आउँदाखेरि अब एक दिन हस्पिटल जाने, अथवा एक दिन दबाई लिने, फेरि 2 दिन लिने, अनि त्यसपछि लिएर तपाईँको त्यसपछि त्यो औषधि खाँदा पनि मलाई ठिक नहुने। त्यो ठिक नहुँदाखेरि फेरि अर्को हस्पिटल जाने गर्दाखेरि अब अनेक थरी तपाईँको सिबिसी, एलएफटी, अब तपाईँको अब यो हर चिजको टेस्ट गराइन्थ्यो। अब टेस्ट गराउँदा गराउँदै पनि अब स्वास्थ्य ठिक नहुने गर्दाखेरि लास्टमा एकदम नै पीडित भइएको थियो। पीडित हुनेको कारणले गर्दाखेरि सरकारी हस्पिटलमा जाने, 3 दिन 4 दिन एडमिट हुने। अब त्यो एडमिट भएपछि तपाईँको 50,000 60,000 रुपियाँ लगाउने, अनि त्यसपछि त्यो लगाएर फर्किन्थेँ म। एडमिट भएर बोतल चढाउने, इन्सुलेसन अब लगाउने, अब तपाईँको तिनै तिनै गर्थेँ। त्यो गरेर अहो अब त ठिक भयो भन्ने लाग्थ्यो। एक दिन दुई दिन अलिकति स्वास्थ्यमा अलि राम्रो भयो जस्तो हुने, फेरि त्यस्तै प्रब्लम आउने, फेरि अर्को जग्गा दुखुर्ने, यहाँ भएन अर्को जग्गा गएर औषधि लिनु पऱ्यो, अझै राम्रो डाक्टर खोज्नु पऱ्यो भन्ने चाहिँ अब सोचेर फेरि अर्को जग्गा गइन्थ्यो। त्यहाँको पनि त्यस्तै 2 दिन 3 दिन अब औषधि खाँदाखेरि ग्यास बन्ने, थाइरोइड पनि बढ्दै गयो। थाइरोइड पनि थियो, 2017देखि थाइरोइड थियो मलाई, र थाइरोइड पनि बढ्दै गयो र माइग्रेन पनि थियो मलाई। अब जस्तो चिडचिडपना हुने, रिस उठ्ने, कसैले राम्रो चिज भन्दा पनि मलाई राम्रो नलाग्ने, उल्टै उल्टै सोच्ने, एकदम हेडेक टेन्सन बढी हुन थाल्यो। त्यसो गर्दाखेरि म धेरै पीडित भएँ। त्यसपछि तपाईँको प्रत्येक 6 महिनामा त एकचोटि हस्पिटलमा 2 दिन 3 दिन 5 दिन त एडमिट हुनै पर्थ्यो। त्यसो गर्दै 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 2 साल 3 साल मैले कटाएँ। त्यसमा पनि त्यति गर्दाखेरि पनि मलाई प्रब्लम ठिक भएन र फेरि म अब यहाँ पेटमा दर्द हुन थाल्यो र पेटमा दर्द हुँदाखेरि अल्ट्रासाउन्ड गराउन जाँदा त मलाई डाक्टर साहबले सुझाव दिनुभयो, तपाईँको त लेफ्ट ह्यान्ड किडनीमा यसो इन्फेक्सन आएको छ, के गर्नुभयो तपाईँले, पानी थोरै पिउनु भयो कि के कारणले यस्तो भयो भन्ने उहाँले जानकारी दिँदाखेरि मैले पनि अब यसो सोचेँ, हो अब यति गरेर पनि भएन, यसले हुन्न रहेछ, अब यो औषधिले मैले छोड्नै पर्छ, यो युज गर्न हुन्न, यसले बिमारीले दबाउँदो रहेछ र अर्को बिमारी निकाल्दो रहेछ भन्ने अनुभव भयो। र मेरो घरमा दबाई भन्ने हो भने हेर्नुहोस् कमसेकम 5-5 6-6 किलोको यहाँ यति अलिकति यता अलिकति यता अलिकति यता लिएर त्यो बाँधेर राख्थेँ मैले हेर्नुहोस् त्यसलाई, किनकि एक दिन खाने 2 दिन खाने हल्का सा आराम भयो जस्तो हुने, फेरि त्यस्तै हुने, बिमारी खतमै नहुने। त्यो दबाई घरमा राख्यो, फेरि अर्को जग्गा गयो डाक्टर कहाँ। त त्यसो गर्दा गर्दै अब धेरै नै पीडित भएँ। पीडित भएपछि म तपाईँको यो 2024मा नै 2024भन्दा पहिल्यै हाम्रो तुलसा अधिकारी म्याम हुनुहुन्थ्यो, त्यो डिएक्सनको कफी लिएर आउनुहुन्थ्यो। उहाँले भन्नुहुन्थ्यो अनि सर कफी खानुहुन्छ भन्नुहुन्थ्यो, अन्त दिनुहोस् न कस्तो हुन्छ टेस्ट गरौँ भनेर भने मैले त खाँदाखेरि मलाई तितो लाग्यो हेर्नुहोस् यो डिएक्सनको कफी, त्यही त यो त बेकार हो, यस्तो तितो कसले खान्छ म्याम भनेर भने मैले। त्यहाँदेखि अब त्यसो भन्दाखेरि उहाँले भन्नुभयो होइन होइन यसको बेनिफिट हजुरलाई थाहा छैन भन्ने कुरो जानकारी दिनुभयो। फेरि पनि मैले केयर गरेन, मेरो दिमागको ढक्कन खुलेन कि त्यसमा हेर्नुहोस्। अब दिमागको ढक्कन नखुल्दाखेरि त्यसो गर्दा गर्दा अब हाम्रो जो मेरो जेठान हुनुहुन्छ, अहिले स्पोन्सर पनि हुनुहुन्छ, उहाँले यो अब डिएक्सनको सप्लिमेन्ट सुरु गर्नुभयो। सुरु गर्दाखेरि यस्तो अब यस्तो यो ब्ल्याक कफी, अब तपाईँले यो तितो कफी खानुहुन्छ, यसको केही बेनिफिट पनि छ तपाईँले भनेर मैले उहाँलाई सोद्धाखेरि, मैले क्वेसन गर्दाखेरि उहाँले मलाई भन्नुभयो मैले 1 महिना युज गर्दैमा मलाई त बिल्कुल बेनिफिट छ, ग्यास बन्दैन, मलाई हमेसा मलाई के अरे तपाईँको यो टाइफाइड हुन्थ्यो, अहिले मलाई यो पनि एकदम राम्रो छ, त्यस्तो केही पनि प्रब्लम छैन भनेर उहाँले जानकारी दिनुभयो। र मैले फेरि पनि मेरो मनले विश्वास गरेन, तर पनि एकचोटि फेरि सोचेँ, अब आफ्नो स्पोन्सर पनि, स्पोन्सर त पछि हुनुभयो, तर आफ्नो रिश्तेदारको नाताले गर्दाखेरि ठिकै छ। अब हरेक चिजमा त मैले हारेँ होइन, हरेक चिजमा हार्दाखेरि मेरो मन दुखी नै भएको छ। अब मैले गर्ने के हो तपाईँले यो बताउनुहोस्, पक्कै यो चिजले ठिक हुन्छ त भनेर मैले उहाँसँग सोधेँ। प्रश्न गरेर प्रश्न गर्दाखेरि उहाँले भन्नुभयो तपाईँले यति सबै त गर्नुभयो, हस्पिटलमा 6-6 महिनामा पनि भर्ती हुने आने जाने गर्नुहुन्छ, सबै गर्नुहुन्छ। अब त्यसपछि तपाईँले यो डिएक्सनमा आउनुहोस्, यो डिएक्सनको सप्लिमेन्टहरू युज गर्नुहोस् भन्नुभयो। त यसलाई के गर्नुपर्छ अनि कसरी आउनुपर्छ भनेर मैले उहाँसँग प्रश्न गरेँ। प्रश्न गर्दाखेरि उहाँले मलाई जानकारी दिनुभयो कि तपाईँले आइडी बनाउनु पर्छ सर भन्नुभयो। अन्त आइडी बनाउनु पर्छ सर भन्दाखेरि मैले अब त्यसपछि तपाईँले भने कहाँ जानुपर्ने हो, के गर्नुपर्ने हो, आइडी बनाउनलाई के गर्नुपर्छ भनेर उहाँसँग सल्लाह लिँदाखेरि तपाईँले मलाई आधार कार्ड दिनुहोस्, इमेल आइडी दिनुहोस्, म तपाईँको आइडी बनाइदिन्छु र सप्लिमेन्ट पनि दिलवाइदिन्छु र तपाईँले युज गर्नुहोला भन्ने चाहिँ उहाँले मलाई जानकारी गराउनु भयो। र ल ठिकै छ, अब त्यस्तो हो भने अब सबै चिज युज गरेर पनि हेरिसकेँ, अब यो पनि हेरौँ त हामीले डिएक्सनको यो सप्लिमेन्ट पनि कस्तो हुँदो रहेछ म खाएर हेर्छु भने उहाँले मलाई जानकारी गराउनु भयो। तपाईँले एक काम गर्नुहोस्, यसमा ब्ल्याक कफी आउँछ, तपाईँको स्पाइरुलिना आउँछ, अनि के अरे आरजी आउँछ, जिएल आउँछ, तपाईँले मास्टर मास्टर प्रोडक्ट युज गर्नुहोस्, तपाईँले अवश्य बेनिफिट मिल्छ भनेर उहाँले मलाई जानकारी गराउनु भयो। ठिकै छ, सब कुछ गरेर हारेको मान्छे हौँ, अगर यसले पनि हुन्छ कि एकचोटि आफूले कोसिस गर्नलाई के भयो र भनेर मैले अब तपाईँको उहाँसँग गएँ म। उहाँले मलाई लैजानु भयो डिएक्सन अफिसमा। उहाँ गएर मलाई आइडी पनि बनाइदिनु भयो र साथसाथमा आइडी बनेपछि उहाँले मलाई अब आइडीको त्यो नम्बर पनि दिनुभयो अनि उहाँले मलाई सप्लिमेन्ट पनि दिलाइदिनु भयो र उहाँले मलाई जानकारी गराउनु भयो कि तपाईँले यो यसरी स्टार्ट गर्नुहोस्, यो ब्ल्याक कफी यसरी खानुपर्छ, अनि यो स्पाइरुलिना यसरी खानुहोस्, यो करिसेप यसरी खानुहोस्, यो जिएल आरजिएल यसरी युज गर्नुहोस् भनेर उहाँले जानकारी गराउनु भयो र मैले त्यही हिसाबले युज गरेँ। युज गरेको 10 दिन 15 दिनमा मलाई हल्का सा ग्यास्ट्रिकमा आराम जस्तो महसुस भयो। महसुस हुँदाखेरि मैले अब सोचेँ, हो यतिसम्म खाएर त मलाई त यति दबाई गरेँ, यति अब हर जग्गा धाएँ, तर मलाई त खासै बेनिफिट त छैन यसले त, तर पनि यसले त मलाई बेनिफिट लाग्यो, ग्यास्ट्रिकमा त अवश्य आराम छ भनेर मैले उहाँसँग सल्लाह सुझाव गरेँ। नै नै खाँदै गर्नुहोस्, 2-4 महिना अवश्य चलाउनुहोस्, यो चलाएपछि तपाईँले बिल्कुल बेनिफिट मिल्छ भन्नुभयो। ठिकै छ भनेर खाँदा खाँदै अब त्यो तपाईँको प्रत्येक महिना ल्याउँदै खाँदै ल्याउँदै खाँदै गर्दाखेरि स्वास्थ्य पनि राम्रो हुँदै गयो र स्वास्थ्य राम्रो हुँदाखेरि एकदमै मनमा उत्साह, एकदम जोस जाँगर, हेर्नु एकदम मन खुसी, वाह क्या चिज पाइयो, नयाँ जीवन परिवर्तन भयो मेरो। यत्रो सालसम्म म पीडित भएर बसेको मान्छे, मलाई कुनै औषधिले नभएको मान्छे, अनि यो सप्लिमेन्टले मात्र औषधिभन्दा नि बढेर सप्लिमेन्ट रहेछ र यो सप्लिमेन्टले यस्तो राम्रो बेनिफिट गरायो भनेर म धेरै नै खुसी भएँ। र मैले हाम्रो स्पोन्सर सरलाई यो 2024मा मलाई यो बाटो देखाइदिनु भएको थियो उहाँले 11वां महिनामा, र मैले यो अहिले 15 महिना लगातार भइसक्यो यो युज गरेको र उहाँले गर्दाखेरि र उहाँको सल्लाह सुझावले गर्दा मैले नयाँ जीवन पनि पाएँ र उहाँलाई विशेष धन्यवाद भन्न चाहन्छु मैले स्पोन्सर सरलाई। र यसै गरी अब यो हाम्रो कम्पनीको डाक्टर दातु लिमसिंहजी हुनुहुन्छ, जो यस्तो राम्रो सप्लिमेन्ट बनाउनु भएको छ उहाँले, जो हाम्रो जीवन आज सायद यो रहन्थ्यो या रहन्न छन्थ्यो होला, के हुन्थ्यो त्यो अब पछिकै कुरो भयो, तर यो सप्लिमेन्ट उहाँले 1983देखि लिएर 1993सम्म रिसर्च गरेर उहाँ एउटा डाक्टर PhD holder पनि हुनुहुन्छ र साइन्टिस्ट पनि हुनुहुन्छ। उहाँले रिसर्च गरेर अनि यो ल्याउनु भयो र हामीले आज यो युज गर्दाखेरि विशेष स्वास्थ्य हुन हामीहरू पुग्दाखेरि एकदमै अति खुसी लाग्छ र उहाँलाई एकदम जोरदार ताली बजाइदिनु होला र welcome उहाँलाई मैले नमस्ते पनि भनेर नमन गर्न चाहन्छु, जो जिउँदो भगवान् हुनुहुन्छ उहाँ। र यसै गरी हेर्नुहोस् त, अब यो मैले आफूले खाँदा खाँदै आफ्नो स्वास्थ्य ठिक गर्दा गर्दै अहिले मैले मेरो म्याडमको पनि आइडी बनाएँ, म्याडमले पनि युज गर्नुहुन्छ घरमा। एक दिन खतम हुँदाखेरि म्याडमले भन्नुहुन्छ, ल आज त स्पाइरुलिना खतम भयो, ल आज यो आरजी खतम भयो, जिएल खतम भयो, कहिले ल्याउनुहुन्छ भन्नुहुन्छ उहाँले म्याडमले। ठिकै छ, म समय मिल्यो भने अब किनकि परदेशमा ड्युटी गर्ने मान्छे हो हामी, हर समय समय मिल्दैन, 6 दिन 7 दिन हामीले वर्क गर्नुपर्छ, ड्युटी अवश्य गर्नुपर्छ र सन्डेको गएर ल्याउँछु म्याडम, केही छैन, 2 दिन पर्खिनुहोस् भन्छु, यदि खतम भए पनि। त हुन्न हुन्न, बेलुकी टाइम मिल्छ भने बेलुकी नै गएर लिएर आउनुहोस् भन्ने सल्लाह गर्नु दिनुहुन्छ उहाँले। समय मिलेपछि बेलुकी छिटो आएपछि म जान्छु पनि ल्याउनलाई, नै त सन्डेको पक्कै जान्छु त्यो ल्याउनलाई। त्यसै गर्दा गर्दै मैले आफ्नो छोराको पनि आइडी बनाएँ, उहाँले पनि आफ्नो कोको जियो गरेर युज गरिराख्नु भएको छ र छोरीको पनि आइडी बनाइदिएँ, छोरीले पनि आफ्नो युज गरिराख्नु भएको छ। र हेर्नुहोस् त, अब हामी सबै पुरै परिवार एकदम स्वस्थ छौँ। अब पुरै परिवार स्वस्थ हुँदा म त मैले भएँ, मभन्दा पीडित त सायद अरू पनि यहाँ सर म्याम हुनुहुन्छ होला, तर मलाई आफ्नो आफूलाई सबैभन्दा बढी पीडित लाग्छ, किनकि धेरै नै समस्यादेखि अगाडि बढेको मान्छे हो म, होइन। त्यही भएर अब धेरै नै पीडित भएर अब यो सप्लिमेन्ट युज गर्दा गर्दै अगाडि बढ्दा बढ्दै मैले आफ्नो परिवारहरूलाई, बच्चाहरूलाई सबैलाई स्वस्थ बनाउँदै लगायत आफ्नो जान पहिचानका आफ्नो जो पनि मेरो सम्पर्कमा जो पनि हुनुहुन्थ्यो उहाँहरूलाई पनि मैले अब तपाईँको के अरे विशेष स्वस्थ गराउँदै उहाँहरूलाई मैले यो डिएक्सनमा सबैले स्वस्थ गराउँदै आफू स्वस्थ हुँदै 15 महिनाको अन्तरालमा मैले यो आफ्नो स्टार एजेन्टको पद हासिल गर्न पुगेँ र नोकरी गर्दा गर्दै एउटा नोकरी गर्न मलाई भारी पर्थ्यो उतिखेर। अहिले मलाई दुईटा दुईटा नोकरी गरेको छु मैले। यो अहिले पनि म जुम मिटिङमा बसेको छु, तिनवटा नोकरी मेरो चलिराखेको छ। यहाँ पनि ड्युटीमै छु म, दिनमा पनि त्यो गाडी चलाउँछु, रातिमा यहाँ कम्पनीमा गर्छु मैले। हेर्नुहोस् त यो डिएक्सनको कमाल, वाह! यस्तो लाग्छ 45 वर्षको उमेरमा यस्तो जोस लाग्छ कि 15-16 वर्षको जवानी आयो। यो कसले ल्याइदिनु भएको? हाम्रो डाक्टर सिंह लिम्चेज्यूले ल्याइदिनु भएको। र यो नयाँ जीवन पाएकोमा मलाई विशेष विशेष फेरि पनि धन्यवाद भन्न चाहन्छु मैले मनैदेखि। र एकदमै खुस छु म। अरूलाई पनि जति पनि पीडित हुनुहुन्छ सबैसँग सल्लाह सुझाव गर्दैछु, खोज्दैछु मैले। जो पीडित हुनुहुन्छ म जस्तै स्वस्थ हुनुपर्छ, निरोगी भएर जिउनुपर्छ। किनकि अहिले हाम्रो खानापिना हाम्रो सबै त्यस्तै छ। तपाईँको अब यो घरमा युज गर्नुहुन्छ, नुनमा पनि तपाईँको मिक्स छ, त्यो केमिकल छ, तपाईँको तेलमा पनि केमिकल छ, तपाईँको अब हरेक चिजमा, दालमा पनि त्यस्तै केमिकल छ, हरेक चिजमा फल फ्रुट सब्जी जो पनि खानुहुन्छ शुद्ध अर्ग्यानिक चिज हामीले कहिले पनि पाउँदैनौँ, एकदमै केमिकल मिक्स छ। यो खाँदा हामीले एकछिनलाई त जिभको स्वाद एकदमै राम्रो लाग्छ, तर भित्र गएर हामीलाई हाम्रो मुटु, कलेजा, फेफडा, लिभर, किडनीलाई के गर्छ कस्तो गर्छ भन्ने हामीले अनुभव हुँदैन। तर त्यो एक दिन सामने आउँछ, त्यो देखिन्छ, त्यतिखेर बल्ल अनुभव हुन्छ कि यो चिज खाएर हामीले यस्तो नोक्सान गर्दो रहेछ भन्ने अनुभव हुन्छ। र त्यो बाटोदेखि म गुजरेको मान्छे हो र मैले यो आफ्नो नलेज सेयर गर्दैछु। किनकि हामीले आफ्नो बाहिर हेर्दाखेरि अब बडी एकदम तगडा हुने अनि भित्र हामी खोक्ला भएर हाम्रो इन्जनै अगर बेकार भइगयो भने त हामी स्वस्थ कहिले पनि हुँदैनौँ। र अहिले मैले यही आफ्नो 15 महिनाको अन्तरालमा डिएक्सनको तपाईँको तेल, डिएक्सनको टुथपेस्ट, डिएक्सनको अब सप्लिमेन्ट त सबै खाइराखेको छु मैले। टाउकोमा लगाउने तेल, तपाईँको फेसवास, तपाईँको स्याम्पू, अब तपाईँको हरेक चिज मैले डिएक्सनको युज गरेको छु। कि हामीले अगर यहाँ कहीँ अहिले यत्रो मैले 14-15 साल 20 साल भयो मलाई नोकरी गरेको, हेर्नुहोस् के हामीले कतै कुनै मालिकले हामीलाई ऊ दिन्छ त, हामीलाई अब तैँले यति मेहनत गरिस् भनेर अनि हामीलाई के मान सम्मान दिन्छ त, हामीलाई गिफ्ट दिन्छ? कहिले पनि दिँदैन, कहिले पनि दिँदैन। या दीपावली आउँछ एउटा मिठाईको डिब्बा दिन्छ त? दिँदैन कहिले पनि। साबासी भनेर एउटा माला पहिनाइदिन्छ त? पहिनाइदिन्न कहिले पनि। जो यो डिएक्सनको यस्तो प्लेटफार्म हो जो आफू खाँदा खाँदै आफू स्वस्थ हुँदा हुँदै यो मान सम्मान स्पेसल बोतलदेखि आएर मैले विशेष हाम्रो त्रिपल डायमन्ड नवराज बन्जारे सरलाई मैले फेरि पनि नमन गर्न चाहन्छु, जो स्पेसल नेपालदेखि आएर दिल्लीको शादीपुर डिएक्सन अफिसमा लगेर भव्य र सभ्य रूपमा मेरो पुरा यो फरिदाबादको टिमले मलाई मान सम्मान दिनुभयो र यो डिएक्सनमा आएर जो मान सम्मान मैले पाएँ, यस्तो मान सम्मान मैले आजसम्म कहीँ पनि पाएको छैन थिएँ भन्न चाहन्छु। र यो मान सम्मान यो डिएक्सनको सप्लिमेन्टले गर्दाखेरि अहिले विशेष उत्साह जोस जाँगर आउँछ। र हाम्रो सुरज पुन सर हुनुहुन्छ, हाम्रो साथ सपोर्ट हरेक चिज दिने र यहाँ उपस्थित हुनुभएको होला, मैले देख्न पाएको छैन, उहाँलाई पनि उपस्थित भए पनि नभए पनि विशेष धन्यवाद भन्न चाहन्छु। जो हरेक चिजमा उहाँले साथ दिनुहुन्छ अनि सपोर्ट गर्नुहुन्छ, हाम्रो एउटा टिम दाहिना हात हाम्रो हुनुहुन्छ। आज यहाँ जाम सर डिस्ट्रिब्युटर भेट्न भने पनि उहाँ तयार हुनुहुन्छ, आज हामी डिएक्सन अफिसमा जाम मिटिङ अटेन्ड गर्न भने पनि उहाँ तयार हुनुहुन्छ, हरेक चिजमा तयार हुनुहुन्छ, हामीसँग कन्धामा कन्धा मिलाएर हिँड्नुहुन्छ उहाँ। त्यसै गर्दै हामी अगाडि बढ्दै हेर्नुहोस् त, मलाई अब डिएम यस्तो राम्रो सम्मान, उसको बाद फेरि यहाँ आएर अब त्यो त्यहाँ सम्मान पाएँ, यहाँ आएर तपाईँको अब फेरि यहाँ स्पेसल अफिसमा मात्र हाम्रो टिमले मात्रै फेरि सम्मान पाइयो, टिमले सम्मान दिनुभयो मलाई यहाँ लिएर अफिसमा। हामीले आजसम्म पुरा जीवन आफ्नो बर्बाद गरेका छौँ, कुनै मालिक यहाँ नोकरी गरेका छौँ, कसैले भनेका छन् आज तैँले बहुत राम्रो गरिस्, तैँले ल 2-4 लाख रुपियाँ लैजा या लैजा, तँलाई मैले अब नोकरी छोडेर जाँदा तँलाई माला पहिनाएर पठाउँछु भनेर भन्छ, भन्दैनन् कहिले पनि, हिसाब लिएर जल्दी जाओ भनेर भन्छन्। हेर्नुहोस् त्यस्तो हुन्छ अलिकति बिगर्ने हो भने। र यो डिएक्सनको जस्तो प्लेटफार्म आफ्नो स्वास्थ्य हुँदै आफू अब राम्रो हुँदै गर्दै अब यसरी अगाडि हामीहरू बढ्दै मान सम्मान पाउँदै गर्दाखेरि अब हेर्नुहोस् त, यति राम्रो प्लेटफार्म जो मैले भन्न चाहन्छु। अब तपाईँहरू हामीहरू यस्तो अब जुममा अब कोही साउदी, कोही कतार, कोही मलेसिया, कोही नेपाल, कोही दुबई, अब कहाँ अनेक देशदेखि अब हामी यहाँ उपस्थित थियौँ। आफ्नै दिदीबहिनी, आफ्नै दाजुभाइ, आफ्नो खाएको लगाएको अनुभव सेयरिङ गर्दै हामी अगाडिमा कति खुसी लाग्छ। आज मैले कमला म्यामको हुनुहुन्छ, मैले चिन्ने छन्थेँ, आज यो डिएक्सनमा हुनुहुन्छ। हाम्रो सिबी थापा मगर सरको हुनुहुन्छ, चिन्ने छन्थेँ मैले। हाम्रो रेशम सरको हुनुहुन्छ, उहाँलाई चिन्ने छन्थेँ मैले। हाम्रो सुरज पुनको हुनुहुन्छ, मैले चिन्ने छन्थेँ। अब हाम्रो माधव पाठक सरको हुनुहुन्छ, मैले उहाँलाई पनि चिन्ने छन्थेँ। हाम्रो भूमा म्यामको हुनुहुन्छ, उहाँलाई पनि चिन्ने छन्थेँ। हेर्नुहोस् त, यो डिएक्सनले गर्दाखेरि हामीलाई यति राम्रो सिस्टम र यो सिस्टम अनुसार हामी चल्नुपर्छ, अगाडि बढ्नुपर्छ। सिस्टम फलो गरेर हिँड्ने हो भने निश्चय पनि हामीलाई सफलताको बाटो अगाडि हामी पुग्छौँ र यसमा हामी लाग्नुपर्छ, किनकि यो हाम्रो पिँढी पिँढीलाई सिस्टम छ। यसमा हामीले बुझेर उ गरेर हामी हिँड्ने हो भने हाम्रो नाति पलाती तकले सिस्टम छ यसमा। के तपाईँ हामी नोकरी गरेर अहिले गएर हामीले पेन्सन पाउँछन्, हाम्रो श्रीमतीले पेन्सन पाउँछन्, या त कसैको सरकारी नोकरी छ भने पनि उहाँले आफ्नो श्रीमतीकै आधा पेन्सन पाउने हक हुन्छ, न कि छोराछोरी नातिले पाउँदैनन्। त्यो सिस्टम यहाँ डिएक्सनमा छ। आज हामीले गऱ्यौँ भने हाम्रो श्रीमतीले, श्रीमती पछि छोराले, छोरापछि नातिले, त्यस्तो सिस्टम छ। हेर्नुहोस् त, अहिले दुनियाँभरको तपाईँको देश विदेशमा अब तपाईँको गाडी रोबोटले चलेका छन्, होटलमा रोबोटको सिस्टम छ। अब हरेक जग्गा तपाईँको रोबोटले, मसिनले अब सबै काम गर्न लाग्छ। हो छ कि हामीलाई भोलि बिहान यो हामीले जो गरिराखेका छौँ अहिले देश विदेशमा जब, यो जब पनि हामीले मिल्दैन। त्यही भएर हामीले डिएक्सनलाई सच्याएर आफूले यो डिएक्सनलाई मानेर हामी कन्टिन्यू अगाडि बढ्नुपर्छ भन्न चाहन्छु। र मैले अब त्यही भन्दै, किनकि यो सप्लिमेन्ट यस्तो राम्रो छ, मैले विशेष पनि यहाँ नयाँ पुरानो जो पनि पुरानो अवश्य हुनुहुन्छ, यहाँ हाम्रो अग्रज अग्रज महान महान गुरु हुनुहुन्छ, उहाँले त अनुभव गर्नुभएको छ। यदि कोही नयाँ हुनुहुन्छ भने पनि उहाँलाई मैले विशेष भन्न चाहेँ कि डिएक्सन कन्टिन्यू गर्नुहोला, डिएक्सनमा तन मन धनसित जुड्नुहोला, किनकि डिएक्सनको जो सिस्टम छ नि, सिस्टमलाई अवश्य फलो गर्नुहोला। जो तपाईँका रिस्ता नाता जो पनि हुनुहुन्छ उहाँलाई पनि आफ्नो स्वस्थ गराउनु होला र आफ्नो परिवार पनि स्वस्थ गराउनु होला र आफू पनि स्वस्थ हुनुहोला भन्न चाहन्छु। र अन्तमा मैले थोरै चाहिँ आफ्नो भनाइ चाहिँ अब शब्द चाहिँ अब राख्न चाहेँ मैले। र यसमा तपाईँको जो हाम्रो डाक्टर दादु लिम्सुजीले जो रिसर्च गरेको गर्दाखेरि 1983देखि लिएर 1993सम्म जो 38,000 च्याउदेखि लिएर जो 36,000 च्याउमा ल्याउनु भयो र 36,000 पनि विषालु थियो र 36,000देखि पनि 2,000मा ल्याउनु भयो, त्यो पनि अब खानै नहुने थियो। र 2,000देखि लिएर 200 च्याउमा ल्याउनु भयो र 200 च्याउमा पनि मात्र छाँटेर 6 च्याउ जो हाम्रो जो आरजी र जिएल उहाँले बनाउनु भयो। र आरजी र जिएल हाम्रो आरजी र जिएलले के काम गर्छ त भन्ने अब मैले हजुरहरूलाई जानकारी गराउँछु। जो आरजीले र जिएलले तपाईँको हार्टलाई हार्ट ज्ञानको काम गर्छ, ब्रेनलाई ब्रेन ज्ञानको काम गर्छ र लिभरलाई लिभर ज्ञानको काम गर्छ र पिग ज्ञानोलाई पेटको काम गर्छ र तपाईँको के अरे क्याम्सिन ज्ञानोलाई किडनीको काम गर्छ, तपाईँको रिया ज्ञानोलाई नसाको काम गर्छ। र यो आरजी र जिएल तपाईँको आरजी तयार भएको 90 दिनमा हो र 252 भन्दा बढी तत्त्व छ यसमा। र जिएल तयार भएको 14देखि 18 दिनमा हो, जो 462 भन्दा तत्त्व छ यसमा। र यति राम्रो सप्लिमेन्ट हेर्नुहोस् त, डाक्टर दातु लिम्सुङज्यूले लिइदिनु भयो, यो खाइयो, हामीहरूले खाँदा खाँदै पिँदा पिँदै यस्तो राम्रो स्वस्थ बनियो। र मैले अब धेरै नबोल्दै, भन्न त मलाई त बोल्न त 1 घन्टा 2 घन्टा पनि बोल्ने मन लाग्छ, किनकि अब यहाँ सबै सरमेसहरूले अब सरमेमहरूले अब मेरो कुनै गल्ती भए पनि उ गरे पनि फेरि पनि मैले सरी भन्दै आजको मैले यो सेसनलाई मैले यहीँ अन्त्य गर्न चाहेँ र यो माइक हाम्रो कमला ढकाल म्यामलाई नै हस्तान्तरण गर्न चाहेँ। Happy good morning DXN, हर हर डिएक्सन, घर घर डिएक्सन, तन तन डिएक्सन, मन मन DXN, happy good morning DXN.